कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए, अखबारमै आएका हुन्। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गर भन्छ नि त। अनि अस्ति एकजना चौधरीजीलाई समातेको थियो, उहाँलाई छानबिन गर्नुपर्ने छ भने तुरन्त छानबिन गर, समाउनै नपर्ने समातिहाल्यो, अब 2 दिनभित्र छानबिन गरेर सिद्ध्याउ भनेर अदालतले भन्यो। पर्ने थिएन गिरफ्तार गर्न भन्यो अदालत। यहाँ अदालतले गिरफ्तार गर भनेर आदेश दियो। अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। अब मैले सुने प्रहरीले थुनामा राखेर कारवाही गर्नु पर्यो, गिरफ्तार गर्न पाऊ भन्यो, अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला प्रेस कहाँबाट जोडियो? फेरि प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने, ल डेमोक्रेसी समाप्त हुने भयो, ल है खतरा भयो अनि वक्तव्यको बाढी चल्यो। त्यही ठाउँमा नक्कली सर्टिफिकेट भयो भनेर सुनिल शर्मा, जसले त्यो सर्टिफिकेट प्रयोग पनि गरेका छैन र योभन्दा अगाडि पनि छानबिन गरिसकेका हो भन्ने उहाँको भनाइ छ, तर उहाँलाई त तत्काल गिरफ्तार गरियो। सभामुखलाई पनि सदन चलिराखेका बेला जानकारीसम्म गराइएन। त्यति बेला युएन क्राई त भएन। एउटा बहालवाला सांसदलाई तीन तीनवटा मेडिकल कलेज चलाएर बसेको सांसदलाई गिरफ्तार गर्दा कोही नबोल्ने, चुपचाप लाग्ने। अनि एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के भयो? त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ। डेमोक्रेसी जोगाउन, प्रेस स्वतन्त्रताका लागि नेकपा एमाले लडेको पार्टी हो, कङ्ग्रेस लडेको पार्टी हो, यिनले जोगाउनका लागि काम गर्नुपर्छ। बालकृष्ण खाँड पूर्व मन्त्री, पूर्व गृहमन्त्री गिरफ्तार हुँदा नेपाली कङ्ग्रेसले हतार हतार वक्तव्य दिन नपर्ने, त्यति बेला वक्तव्य दिनुपर्ने। न्यायको अगाडि सबै बराबर छन्। मैले समात्नै पर्छ भन्दिनँ, समात्नै पर्थ्यो भन्दिनँ, म पुलिस होइन, अदालत होइन। तर कोही कोहीलाई चाहिँ समाउनै पर्छ, जहाँ भेट्छ त्यहीँ समाउनु पर्छ, कसैलाई चाहिँ छुनै हुँदैन, त्यस्तो पनि होइन।